हजुर आफू एकदम आनन्दित हुनुहुन्छ?
म त कहिले आनन्दित हुन्छ, कहिलेकाहीँ अब त्यो रोगसोग लाग्यो भने अलिकति मन विचलित हुन्छ, किनभने एक्लै छु होइन, विचलित हुन्छ नि।
हुन्छ है मन विचलित, ज्ञानले काम गर्दैन? गर्दैन। ए
मैले भने ज्ञान भनेको चिज त अनुभवको रसको पावर हो भनेर।
ए भनेपछि त्यसले काम गरेन।
जबसम्म ईश्वर खुसी हुँदैन, ईश्वरको अनुभूति हुँदैन, तबसम्म त्यो काम बन्दैन।
ईश्वर किन खुसी नभएका? के
घर छोडेको 50 वर्ष भयो।
हजुरले घर छोड्नुभएको 50 वर्ष, यो पनि त घरै हो नि।
यो घर भए पनि यो आध्यात्मिक घर हो,
ए
यो ईश्वरसँग सम्बन्धित घर हो।
गृहस्थ धर्म निर्वाह गर्नु पनि हामी त ईश्वरका अंश हौँ, ईश्वरीय अनुभूति होइन र?
ओहो, ईश्वरको अंश भयो भनेर के गर्नु? तपाईँ त यस्तो लागिरहेको छ सत्सङ्गतिर, अनि तपाईँलाई बुद्धि त्यो निस्कियो होइन। तर त्यस्तो नगर्ने मान्छेले त पुरा व्यवहारिकमै मन लगाउँछ नि, योगस्थ हुन्छ नि।
लगाउँछ।
व्यवहार योग त आध्यात्मिकमा पनि योग हुन्छ, व्यवहारिकमा पनि योग हुन्छ।
हो हो।
सरस्वतीले तपस्या गरेर वेदान्त प्राप्त गर्नुको लागि नारदजीले तपस्या गरे, यिनीहरूले किन तपस्या गर्नु पर्थ्यो र यसरी चाहिँ व्यापक रूपले वेदान्त प्रचार प्रसार भएर उसलाई अनुभूति गर्न सक्यो भने
ए
अब त्यस्तो नारद जस्तो निस्किएर काम गरिसक्यो यहाँ होइन, 50 वर्ष भयो, तैपनि हामीले वेदान्त बुझेको छैन।
50 वर्ष। हजुर, 50 वर्षमा पनि वेदान्त बुझ्नु भएको छैन। ए
वेदान्त बुझ्न अति कठिनाइ छ। त्यो
हजुर आफूले पनि त 50 वर्षदेखि मथिरहनु भएको छ नि
यस्तो 50 वर्ष कति जन्म गइसक्यो होला।
है?
त्यो बिना ईश्वरको इच्छा र बिना ईश्वरको कृपाले केही पनि संसिद्ध हुँदैन।
छैन है।
तपाईँ जस्तोसुकै अभ्यास गर्नुहोस्।
ए अभ्यासले पनि हुँदैन। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी आइपुगेका छौँ यो स्वयम्भूमा अवस्थित गीता मन्दिरको प्राङ्गणमा। हुन त दिव्यपुरीमा हामीले पहिला पनि यो गीता मन्दिरमा बस्नुभएको बाबाहरूसँग सत्सङ्ग गरेका थियौँ। आज पुनः हामी यो शनिबारको दिन म आफू पनि यो हाम्रो स्वामी श्री सत्यानन्दजीको जुन आश्रम रहेको छ, यो अखण्ड राम नामको जुन एउटा कीर्तन अमृतवाणी, त्यसलाई पनि रसस्वादन गरेर गीता मन्दिरमै बसिरहनु भएको एकजना बाबासँग आज हामी सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ।
नमो नारायणाय।
हजुरसँग पहिला पनि हामीले सत्सङ्ग गरेका थियौँ।
हजुर,
हजुरको संक्षिप्त परिचय दिनुहोस् न बाबा।
परिचय हाम्रो के परिचय हुन्छ? परमात्मासँग सम्बन्ध जोडिराख्ने, यसो पुस्तकहरू पढ्ने, भजन कीर्तनहरू, अरू के सम्बन्ध छ हाम्रो? हाम्रो केही सम्बन्ध छ?
छैन। के नामले हजुरको यो शरीरलाई के नामले?
प्रभानन्द,
प्रभाकर, प्रभानन्द, स्वामी प्रभानन्द।
प्रभानन्द, स्वामी प्रभानन्द,
हजुर, प्रभा अनि आनन्द
प्रभानन्द, प्रभा प्लस आनन्द, प्रभानन्द।
कसले दिनुभयो हजुरलाई यो?
प्रभानन्द भनेको सूर्यको प्रकाश प्रवाह यत्रतत्र फैलिएको हुन्छन् होइन।
हजुर,
यस्तै ज्ञानको प्रज्वलन गर्ने प्रवाह माने विकास, एउटा हितको विकास हो, फैलिने हो, अनि देखा पर्ने प्रत्यक्ष अनुभूति गर्ने यो प्रवाह हो, ज्ञानको प्रत्यक्ष अनुभूति गर्ने।
कोबाट पाउनुभयो हजुरले यो नाम?
यो नाम मैले महन्तेश्वर नागा बाबा वाराणसी अनि अद्वैत विश्वविद्यालयको डाक्टर क्षितिशचन्द्र चक्रवर्ती, मेरो कुल गुरु क्षितिशचन्द्र चक्रवर्ती हो।
उहाँबाटै यो नाम हजुरले कति वर्ष अगाडि?
भयो 40 वर्ष भयो।
40 वर्ष।
घर छोडेको 50 वर्ष भयो।
हजुरले घर छोड्नुभएको 50 वर्ष, यो पनि त घरै हो नि।
यो घर भए पनि यो आध्यात्मिक घर हो,
ए
यो ईश्वरसँग सम्बन्धित घर हो।
हुन त आश्रममा, प्रत्येक आश्रममा पनि व्यवहारिक कर्महरू चल्छ, तर फरक छ घरको व्यवहार र आश्रमको व्यवहार।
हजुर।
आश्रममा ईश्वरानुभूति गरेर निष्काम धर्मको प्रतिपादन गर्छन्, होइन, निष्काम धर्मको प्रतिपादन गर्छन्।
हजुर हजुर हजुर
तर घरमा भने ईश्वरको अनुभूति नभइकन नै व्यवहार सञ्चालन गर्छ।
हजुर।
तर कति फरक छ भनेदेखि यसैको लागि निष्काम कर्म जगाउने र ईश्वरार्पण कर्म गर्नको सिकाउनको लागि गृहस्थाश्रम, वानप्रस्थाश्रम, योगाश्रम, सन्याश्रम राखेको आश्रमको विधान। यो भगवान कृष्ण अर्थात् नारायणले विदित गरेका विधानलाई प्रतिपादन गर्छ। ऊ गृहस्थाश्रममै बसे पनि मुक्त हुन्छ। तर मान्छेहरू त्यो चलाउँदैनन्, भुल्छन्, ईश्वरलाई भुलेर गृहस्थाश्रममा कार्यक्रम गर्छ। जति कार्यक्रम अहम र मम, तेरो र मेरो, होइन, यो भावले त्यहाँ गृहस्थको चाहिँ आश्रम सञ्चालन हुन्छ। तर यहाँ त्यस्तो हुँदैन। जसले यो आश्रममा पनि त्यस्तो प्रकारको चाहिँ विधान हिसाबले चाहिँ कर्म सञ्चालन गर्छ भने त्यो आश्रम होइन। यसकारण भगवानको आश्रममा निष्कामनापूर्वक ईश्वरार्पणपूर्वक सब ईश्वरलाई नै समर्पण गरेर यहाँ व्यवहार सञ्चालन हुन्छ। आश्रममा व्यवहार भए पनि, तर गृहस्थाश्रममा त्यस्तो असीम जो यो वैदिक नियमअनुसार गृहस्थाश्रम, सन्याश्रम र वानप्रस्थाश्रमको नियम पालन गरेर पहिले गृहस्थाश्रम अनि यस पछाडि वानप्रस्थाश्रम, वानप्रस्थाश्रममा चार वेदको अध्ययन हुन्छ। वेद अध्ययन गर्ने सबैलाई अधिकार छ, होइन। अब त्यहाँ त्यो महात्माहरूको कुटियामा गएर जसले यो वानप्रस्थाश्रममा त्यहाँ वेदहरू पढ्छ, वेदहरू पढिसके पछाडि महात्मा आफ्नो गुरुसँग बिदा मागेर गृहस्थाश्रममा फर्किन्छन्। कोही त्यहीँ सन्यासाश्रम योगाश्रममा बस्छ। डाइरेक्ट एकैचोटि चाहिँ सन्यास हुँदैन। सन्यास भनेको चिज चाहिँ मन्त्र दिँदैमा मन सन्यासी बन्दैन, भित्री मनलाई सन्यास गर्नुपर्छ अनि सन्यासी भन्छ। यो ईश्वरको प्रतिक्रिया हो है। यसकारण अब वानप्रस्थाश्रममा वेदहरू पढेर पढिसकेपछि उसले निष्काम कर्म र ईश्वरार्पण कर्म गर्ने उसले सिकिसकेका हुन्छ, घरमा आएर यसरी गर्ने। अनि यसरी चाहिँ ईश्वरार्पण बुद्धि गरेर चाहिँ घरमा आएर चाहिँ सबै व्यवहार मिलाउने, विवाह गर्ने, पुत्र स्नान, मातृ स्नान, भित्र स्नान, होइन, यी सबै तिरेर पुत्र स्नान व्यवहारिक गरेर हुन्छ, मातृ स्नान श्राद्ध आदि कर्म गरेर हुन्छ, होइन, अनि उसको सेवा आदि जिउँदैमा सेवा आदि गरेर हुन्छ। अनि देवताहरूले पूजा आजा गर्ने, यज्ञ याग आदि गर्ने, यिनीहरू ईश्वरार्पणपूर्वक गर्ने कर्म हुन्। यसरी गृहस्थ, वानप्रस्थाश्रम अनि योगा, वानप्रस्थाश्रम अनि त्यो गृहस्थमा चाहिँ सम्पूर्ण कार्य सिद्धिसकेपछि छोराहरूलाई चाबी दिएर ल बाउ अब म चाहिँ वानप्रस्थ योगाश्रममा बस्छु भनेर जान्छन्। अनि योगाश्रम गर्दा गर्दा सन्यास हुन्छ। दीक्षा गरेर हामीले यो उ गरेर दीक्षा दिएर ड्रेस लगाउँदैमा सन्यासी बनिँदैन।
भनेपछि
अनि त्यही सन्यास हुन्छ। सन्यास भएपछि अनि परमात्मासँग जोडिन्छ।
गृहस्थहरूले ईश्वर अनुभूति गर्न सक्दैनन्,
अब त्यो त वानप्रस्थाश्रम बसेको मान्छेले गर्छ,
गृहस्थले
वानप्रस्थाश्रम नबसेको मान्छेले सक्दैन।
सक्दैन।
किनभने उनीहरूको बहिर्मुख भावना हुन्छ, अन्तर्मुख हुँदैन।
ए हजुर
वानप्रस्थमा अभ्यास अन्तर्मुख हुने अभ्यास गरिसकेपछि पो गुरुले सिकाएपछि हुन्छ त्यो। अब वानप्रस्थाश्रम भन्दा गुरुले सिकाइदिन्छ,
भनेपछि गृहस्थ धर्म निर्वाह गर्नु पनि हामी त ईश्वरका अंश हौँ, ईश्वरीय अनुभूति होइन र?
ओहो, ईश्वरको अंश भयो भनेर के गर्नु? तपाईँ त यस्तो लागिरहेको छ सत्सङ्गतिर, अनि तपाईँलाई बुद्धि त्यो निस्कियो होइन। तर त्यस्तो नगर्ने मान्छेले त पुरा व्यवहारिकमै मन लगाउँछ नि, योगस्थ हुन्छ नि व्यवहार।
लगाउँछ। हो हो।
योग त आध्यात्मिकमा पनि योग हुन्छ, व्यवहारिकमा पनि योग हुन्छ,
ए
सबै योग व्यापक छ।
ए परमात्मासित योग मात्रै योग होइन।
यो योग होइन, होइन होइन।
ए ए
अब भनौँ न एउटा कुरा, लेखकले निश्चिन्त भएर योग भएर नदेखिकन त्यसको लेख सिद्ध हुँदैन।
हुँदैन हो।
अब उसमा यो अफिसमा पनि कारिन्दाहरूले एकचित्त भएर चाहिँ काम नगरिकन त्यो काम सिद्ध हुँदैन, पास हुँदैन, गलत बन्न पुग्छ।
ए भनेपछि त्यो योग भएन, एउटा विद्यार्थीले विद्या आर्जन गर्नु योग होइन, योग हो,
त्यो त्यहाँ पनि योग हो, त्यो विद्या अर्जन गर्ने योग त्यसमा पनि हुन्छ।
योग हो। हजुर,
एकाग्रपूर्वक नपढिकन यहाँ प्रमातामा पसिँदैन, पसिन्छ त?
हुँदैन। हो, सही हो।
प्रमाताले दिनु पर्यो नि। त्यो प्रमातालाई निकाल्नको लागि त योगस्थ हुनु पर्यो।
भनेपछि पर्यो
योगको अर्थ हो चित्तवृत्ति निरोध, चित्तलाई निरोध गरिकन एकाग्रपूर्वक ध्यान दिने।
चित्त। ए
जस्तो ड्राइभरले चाहिँ ड्राइभिङ गर्यो, त्यो एकाग्र भएन भने चाहिँ एक्सिडेन्ट हुन्छ,
हामीले कर्तव्य कर्म त गरिरहेका छौँ नि, भनेपछि हामीले धेरै खोजेर ईर्ष्या अहङ्कार गरेर नै हो, हामीले नचाहिने काम गरेर, हामीले मानवीय गुण भुलेर नै हामीले परमात्मालाई खोज्नु परेको हो।
खोज्नु पर्यो। त्यही कारण एउटा चाहिँ माध्यम हो यो।
ए
तर योग भनेको ध्यान भनेको चाहिँ व्यापक हुन्छ। स्टुडेन्टले ध्यानपूर्वक एकाग्रपूर्वक पढेन भने त्यो पाठ आउँदैन, होइन, बहिर्मुख भएर जान्छ।
आउँदैन। हो हो।
अब सुन्नेले एकचित्त भएर सुनेन भने प्रमातामा त्यो पसिँदैन, एक कानले सुने अर्को कानले फ्याँकिदियो, फेरि आफ्नै ढङ्गले हिँड्यो, होइन। यस्तो मान्छे चाहिँ सिद्ध हुँदैन।
अब जस्तो म अलिकति हजुरको विषयमा जान्छु। हजुर अब डाक्टर क्षितिज चन्द्र चक्रवर्ती गुरुदेवको हजुरको उहाँकै चेलो हुनुहुन्छ, किनभने वेदान्त भनेको त जो कोही त्यसले बुझ्न सक्ने कुरो होइन, एउटा क्षमता।
उहाँकै चेलो हो म। वेदान्त हरपति बुझ्दैन, यसले वेदान्त हरपति कसैलाई पनि बताउनु पनि हुँदैन, यो अति गोप्य हुन्छ।
हजुर, वेदान्त
यदि अनअधिकारी पुरुषलाई वेदान्त बताइदियो भने त्यसले उल्टो काम गरिदिन्छन्।
जस्तै
जस्तो कि अब चाहिँ अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्यो, अनि म आत्मा ब्रह्म भने यो मेरो आत्मा नै ब्रह्म हो भन्यो, होइन। अब भनेपछि अब अनअधिकारीहरूले विषयहरूले के मै त ईश्वर हुँ नि
ए हो हो हो।
भन्न थाल्छ, हो म ईश्वर हो, कसले के गर्न सक्छ भनेर प्रमादले हिँडिदिन्छ। अनि त्यसो भयो भने के हो, विकार भएन। अनि गुरुको पनि अवहेलना गर्छ, ईश्वरको पनि, ए यो ईश्वर पनि सृष्टि प्रलयकर्ता त हो नि, हो, उसको पनि त अलि ऊ छ नि, वृत्ति छ नि मनमा वृत्ति नभइकन कसरी सृष्टि प्रलयकर्ता प्रलय प्रतिक्रिया सम्पादन हुन्छ भनेर यस्तोतिर त्यो भाव उसको जान्छ। तर हामी त त्यस्तो होइन। यसकारण वेदान्त भगवान्ले पनि भन्नुभएको छ, वेदान्त चिज हरपति सरस्वतीले तपस्या गरेर वेदान्त प्राप्त गर्नुको लागि नारदजीले तपस्या गरे, यिनीहरूले किन तपस्या गर्नु पर्थ्यो र यसरी चाहिँ व्यापक रूपले वेदान्त प्रचार प्रसार भएर उसलाई अनुभूति गर्न सक्यो भने।
ए
अब त्यस्तो नारद जस्तोले त तपस्या गरे, कति तपस्या गरे शिवजीको, तर अन्तिम चाहिँ शिवजीको तपस्या नै गर्ने रहेछ वेदान्त निस्काउनु।
अन्तिम।
के ऊ निरञ्जन निराकार विषय हो शिवजी भनेको।
ए
अब वेदान्त पनि निरञ्जन निराकारलाई नै मानिन्छन्।
भनेपछि गुरु हजुरले बताइदिनु पर्यो कस्ता व्यक्ति चाहिँ वेदान्तमा जान सक्छन्, उनीहरूको
वेदान्त भनेको कर्म, कर्ममा दुई भाग हुन्छ, एउटा सकाम और निष्काम। पहिले सकाम कर्म गरिदियो होइन, भगवान्ले सिकाइराखेको पहिले सकाम कर्म। जस्तो हाम्रो बच्चालाई चक्लेट खुवाएर उसलाई यतातता गरेर चाहिँ उसलाई फकाएर पढाउँछौँ नि हामी, त्यस्तै भगवान्ले पनि हामी पढाइराखेको छ।
हो हो।
फुका पहिले सकाम आश देखाइदियो, भगवान्लाई चाहिँ पूजा गरेपछि यो पाउँछ, ऊ पाउँछ, यज्ञ गरेपछि पूजा गरेपछि यसो हुन्छ, उसो हुन्छ। अनि त्यस पछाडि अब त्यो गर्दा गर्दा सकाम कर्म गर्दा गर्दा निष्काममा प्रवेश हुन्छ। त्यो
ए
गुरुको ज्ञानद्वारा प्राप्त गरेर निष्काममा प्रवेश हुन्छ। निष्कामना कर्म परिपाक भइसकेपछि वेदान्त, बल्ल वेदान्तमा प्रवेश हुन्छ।
भनेपछि धेरै समय लाग्छ।
समय लाग्छ त। अब सकाम कर्ममा योग हुन्छन्, ध्यान गर्छन्, मेडिटेसन बस्छन् होइन, अनि यताउता गरेर सर्व साधनाहरू सम्पन्न भएपछि निष्काम बन्छ। निष्काम पछाडि मात्रै अनि चाहिँ अनि मात्र वेद बुझिन्छ, वेदान्त बुझिन्छ, चार वेद बुझिन्छ।
ए ए हो,
चार वेदभित्रको जो मूल तत्त्व हो त्यो वेदान्त हो। वेदभित्रको कुरालाई वेदान्त भन्छन्।
त्यो पात्रता।
हामी सारा सब त्यही ब्रह्मबाटै उत्पत्ति भएका हुन् नि, होइन? ब्रह्मको एउटा चाहिँ हिस्सा हो हामी।
हजुर।
ब्रह्मको एक अंश ब्रह्मा विष्णु महेश्वर हो। ब्रह्मा विष्णुको चाहिँ पनि एक अंश, प्रतिबिम्ब अंश हामी हौँ, होइन? र हामी पनि ब्रह्मा विष्णु महेश्वर जस्तै भगवान बन्न सक्छौँ जब उसको चाहिँ अनन्य भक्ति गरिसके पछाडि ऊ खुसी भएपछि उसले आफ्नो स्वरूप प्रतिपादन गर्छ उसलाई, भक्तलाई, आफ्नो भक्तलाई। 50 वर्ष घरबाट निस्किएर काम गरिसक्यो यहाँ, होइन?
50 वर्ष।
50 वर्ष भयो, तैपनि हामीले वेदान्त बुझेको छैनौँ।
हजुर, 50 वर्षमा पनि वेदान्त बुझ्नु भएको छैन। ए
वेदान्त बुझ्न अति कठिनाइ छ। त्यो हेर्दैमा, पुस्तक हेर्दैमा त्यो अनुभूति हुँदैन, प्रत्यक्ष अनुभूति हुन सक्दैन। जब ईश्वर अखण्ड भक्ति गरेर ईश्वरको कृपा हुन्छ, ईश्वरले दिएपछि मात्र त्यो प्रत्यक्ष अनुभूति हुन सम्भव हुन्छ।
भनेपछि वेदान्तले अझ बढी भक्त बनाउने हो।
भक्त बन्नु त्यो पनि एउटा चाहिँ भक्ति नै हो। वेदान्तको अनुसन्धान गरिरहनु पनि भक्ति नै हो। भक्ति विभिन्न प्रकारको हुन्छन्। तपाईँको सेवा गर्नु पनि भक्ति हो, ईश्वरको सेवा गर्नु पनि भक्ति हो, गुरुको सेवा गर्नु पनि भक्ति हो। तर सेवा कस्तो हुन्छ भनेदेखि निष्कामना र पर उद्धार बुद्धिले
ए
गर्नुपर्छ। त्यो भजन कीर्तन गर्दैमा भक्ति भनिँदैन, भक्त भनिँदैन। त्यो एउटा चाहिँ प्रचलित मात्रै हो। भक्ति गर्ने म भगवान्को भनेर हातमा तमला बजायो, त्यो पनि एउटा एक प्रकारको भक्ति होइन। त्यो हो, तर कनिष्ठ अधिकारीको भक्ति हो। उत्कृष्ट अधिकारीको भक्ति त्यो वेदान्तको अनुसन्धान गर्नु हो।
वेदान्तको अनुसन्धान। ए
अहिले भागवतहरू चल्छ नि, भागवत बनायो, नचाह्यो, पैसा झार्यो, होइन? फलानाले यति करोड दान दियो, फलानाले यति लाख दान दियो, नचाह्यो, त्यसको लागि मात्र नृत्यको लागि भागवत अहिले चलिरहेको छ, त्यही नै हो। त्यसैले त मुक्त नभएको सबै, नत्र त ऊ धुन्धुकारी 7 दिन भागवत सुन्ने बित्तिकै भगवान्को स्वरूप प्राप्त गरेर गए, भगवानै बनेर गए, होइन?
सही हो।
ऊ त विमान आएर साक्षात् नारायण स्वरूप लिएर नै हिँड्यो नि माथि।
भनेपछि हजुर आफूले पनि त 50 वर्षदेखि मथिरहनु भएको छ नि
यस्तो 50 वर्ष कति जन्म गइसक्यो होला।
है?
त्यो बिना ईश्वरको इच्छा र बिना ईश्वरको कृपाले केही पनि संसिद्ध हुँदैन।
छैन है।
तपाईँ जस्तोसुकै अभ्यास गर्नुहोस्,
ए अभ्यासले पनि हुँदैन। ओहो,
ईश्वर अभ्यासले, ईश्वरको सेवाले ईश्वर खुसी हुनु पर्यो अनि उसले दिनु पर्यो।
के चाहिँ कमजोरी भयो जस्तो लाग्छ त हजुरलाई?
अब यो अनन्त जन्म जन्मान्तरदेखिको वासना मनमा रेकर्डिङ गरिरहेको हुन्छ नि, त्यो वासना फुरिहाल्छ नि।
वासना।
यो अहिलेको वासना मात्रै हो र यो जन्म जन्मान्तरको वासना रेकर्डिङ भएर बसिरहेको हुन्छ म अन्तस्करणमा, त्यही फुट्छ नि।
हजुरलाई थाहा हुन्छ त्यो
त्यो थाहा भइहाल्छ। अन्तस्करणमा कुरा गरेको त थाहा हुन्छ नि हामीलाई, आफूलाई याद हुन्छ नि, साक्षी स्वरूप छ नि, त्यो साक्षी स्वरूपले चाहिँ देखाइदिइहाल्छ नि।
है? हजुर यसरी तपोनिष्ठ भएर यसरी घर छोडेर यस्तो भगवत ठाउँमा बस्दाखेरि त हजुरले यति गाह्रो छ भनिरहनु भएको छ भनेपछि त अरूको अवस्था के होला?
त्यति छोड्दैमा हुन्छ र कहाँ हुन्छ र? एउटा मान्छे म बनेपा जङ्गलमा बसेको बेलामा म अद्वैत संस्था छ त्यहाँ बसिरहेको थिएँ अद्वैत संस्थामा। अनि पहिले जङ्गलमा बसेँ एक वर्ष, डेढ दुई वर्ष, त्यस पछाडि अद्वैत संस्थामा बसेँ। अनि म बसेको ठाउँमा अर्को बाबा एकजना आएर बस्यो। को बाबा बसेको रहेछ भने हेर्न गएँ, एउटा वृद्ध, ठिकैको वृद्ध, त्यसै 60-70 वर्षकै हो। अनि म अलिकति कुरा गर्दाखेरि उसले चाहिँ के भन्न थाल्यो भने प्लेनमा कतिवटा सिट हुन्छ, प्लेन कस्तो हुन्छ त्यहाँभित्र भन्न थाल्यो। भन्नाले उसको वासना त्यस्तो रहेछ, त्यहाँ फुरिहाल्यो।
ए
हेर्नु, यसकारण म तपस्या गर्छु भनेर एक्लै जङ्गलमा गएर बस्दाखेरि पनि हुँदैन। यो मनको वासना भनेको चाहिँ त्यो जुन अवस्थामा हामी ध्यान बस्छौँ, मेडिटेसन बस्छौँ, जुन अवस्थामा योगस्थ भइरहेको हुन्छ, ईश्वरसँग जोडिरहेको, त्यो बेलामै फुटिदिन्छ त्यो। अनि फुट्छ, योगबाट भ्रष्ट हुन्छ।
ए योगभ्रष्ट।
अब विश्वामित्रको पनि त्यस्तै भयो। मेनका आएर चाहिँ त्यहाँ वास्तविक यसको कथन मात्र हो, तर उसको भित्र अन्तस्करणमा फुट्यो। किन राजदरबारमा बसेर मोज मजा गरेर बसिरहेको मान्छे एकैचोटि चाहिँ गुरु वशिष्ठको चाहिँ माध्यमबाट गएर चाहिँ तपस्या गर्दाखेरि त्यो भित्र फुर्यो।
ए
यसरी हुन्छ कि
भनेपछि कति गुप्त गुह्य हजुरले अहिले बताए, जुन रूपमा वेदान्तलाई अब छ्यापछ्याप्ती निक्लेर सरल जुन बनाइरहेको छ नि, वेदान्त हेर्दाखेरि ए म ब्रह्म हुँ, म को हुँ, म आत्मा हुँ, म परमात्मा हुँ,
हुँदैन त्यस्तो। सबै वेदान्तीहरू यस्तै भन्छन्, मन एकाग्र र निश्चिन्त गएर बसिसके पछाडि भित्र रहेको जो उपद्रष्टा हो त्यो त अनुभव भइहाल्छ नि भन्छ। त्यो मनले गर्दाखेरि सूर्यलाई चाहिँ जसले बादलले ढाक्यो त्यस्तै मनका वृत्तिहरूले ढाकिरहेको हो, आफूभित्रै छ ईश्वर छ, उपद्रष्टा र द्रष्टा छन्। त्यो मनलाई निश्चिन्त भएपछि ब्रह्म अनुभव भइहाल्छ भन्छ, होइन?
त्यो होइन।
यसै कारणले त उसले चाहिँ कृष्णले अर्जुनले कृष्ण भगवान्लाई भन्नुभयो नि, म कसरी मनलाई रोक्नु, बरु उसको चाहिँ वायुलाई रोक्न सकिएला, मनलाई रोक्न सकिँदैन। त्यति बलवान हुन्छन् मन वासनाले। वासना अत्यन्त बलवान छन् नि।
वासना कसको बसमा हुन्छ?
वासना भनेको चाहिँ अहिले कर्म गरेपछि त्यसको अनुस्मृति हुनु वासना हो।
ए जेको पनि आइहाल्छ।
त्यही पनि आइहाल्छ।
ए
अनुस्मृति, त्यसको आफूले गरेको हेरेको कामको अनुस्मृति हुनु वासना हो।
भनेपछि काम, क्रोध, लोभ, मोह, अहङ्कार त्यसैबाट आउने हो, याद हुनु।
याद हुनु, याद हुनु। त्यो त मनमा छ्यापछ्याप्ती बसिरहेको हुन्छ नि, रेकर्डिङ भइरहेको हुन्छ।
ए
त्यो समय समय आएपछि त्यो फुट्छ।
फुट्छ है। सबभन्दा ठुलो वासना चाहिँ काम वासना हो, काम वासना हो
काम वासना छ भन्दा काम भनेको नि व्यापक छन्।
छ।
त्यो काम वासना त्यो स्त्री र पुरुष सम्बन्ध जोड्ने बित्तिकै मात्रै वासना होइन, अरू सबै कामको नै कामदेवका अंशहरू हुन्।
कस्तो वासना हो? ए इच्छा चाहना।
इच्छा चाहना नै कामदेवका अंशहरू हुन्। त्यो इच्छा र चाहनाले प्रतिहार गरिसकेपछि, निरसन गरिसकेपछि अनि जब वासना निर्मूलताले भुट्छ, जस्तो चना हामी भुट्छौँ नि, अनि त्यो फेरि पलाउँदैन, नभुटेको चना पलाइहाल्छ, भुटिसकेपछि पलाउँदैन।
ए बुझ्छु। ओ पलाउँछ।
त्यस्तै अनि मात्र वासना फुल्दैन।
भुट्ने भनेको चाहिँ आफूले भुट्ने कि गुरुको ज्ञानले कि आफ्नो ज्ञानले भुट्ने?
ज्ञानले भुट्ने। हामी वेदान्तको अनुभव गर्दा गर्दा पढ्दा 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 धेरै वर्ष पढेपछि नि आफू स्वयं ऊ चाहिँ भुटिन्छ। त्यो हठ योग गरेर एकदम ऊ गरेर चाहिँ भुटिँदैन।
भनेपछि वेदान्त साधना गर्नेलाई त भक्ति त अनिवार्य रहेछ त।
भक्ति भनेको त व्यापक छ नि, भक्ति त सबै, भक्ति नभएको त हुँदैन। त्यो निष्काम भक्ति, त्यो निर्गुण भक्ति भयो, यो सगुण भक्ति भयो, यो हरे राम हरे कृष्ण यिनीहरू सब व्यवहारहरू सगुण भक्ति भयो।
तर आत्मभक्ति पनि त भक्ति नै हो नि, होइन र?
त्यो चाहिँ के निर्गुण भक्ति हो।
निर्गुण भक्ति। ए हजुर,
भक्ति त भक्ति नै हो, यो जीवन नै भक्ति गरेर जाने हो।
सही हो।
आमाको गर्भदेखि लिएर चाहिँ मरणान्तसम्म भक्ति नै हुन्छ।
भनेपछि हजुरले कस्तो गुह्य कुरा खोलिदिनु भयो। अब हामी चाहिँ भक्ति मार्ग होइन, हामी ज्ञान मार्ग हो, हामी कर्म मार्गी होइन, हामी यो मार्ग भनेपछि त एउटा वेदान्त गर्ने मान्छेले त पूर्णता हुने रहेछ त, सम्पूर्ण उसैमा हुने रहेछ त।
गाह्रो छ वेदान्त बुझ्न।
गाह्रो छ है।
प्रवचन गर्दैमा, किताब पढ्दैमा म ज्ञानी भन्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ है मलाई।
तर पनि प्रारम्भिक रूपमा त अध्ययन गर्नु पर्यो नि त बुवा, जसरी होइन गर्दै जानु पर्यो नि त, होइन र?
त्यो त गरिराख्नै, त्यो त गरिराख्नुपर्छ, नभए त बिर्सिएर जान्छ। यो त अन्नभूतको रसको चाहिँ पावर त हो।
ए
हामी बोलेको, हिँडेको, काम गरेको यो अन्नभूतको रसको पावर हो। हामी अन्न खाएन भनेदेखि एक हप्ता अन्न खाएन भनेदेखि हामी स्पोर्ट्स सुकेर जान्छ, बोल्न सक्दैन हो।
सही हो,
अनि हुँदा हुँदा 2 हप्ता भयो भनेदेखि स्मृति पनि बिर्सिएर जान्छ।
बिर्सिन्छ।
यो सबै अन्नले गरिरहेको होइन, अन्नले पढिरहेको होइन, अन्नले काम गरिरहेको होइन र
हो हो। भनेपछि वेदान्तको अनुभूति र रूपान्तरण भनेको चाहिँ कस्तो हुन्छ, कस्तो हुँदै हुँदै जान्छ?
त्यो मान्छे आफै आफै हुन्छ। त्यो कसैले जबरजस्ती गरेर हुने चिज होइन।
ए आफै थाहा हुन्छ।
जस्तै ईश्वर भक्ति गर्दा गर्दा उसले चाहिँ सद्गुरु मिलाइदिन्छन् ईश्वरले, अनि सद्गुरुको सङ्गत गर्दा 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 अनि ईश्वर खुसी हुन्छ, दिन्छ।
हजुर,
सबै दिनै नै पर्छ क्या। जब तपाईँको छोरालाई तपाईँले केही चिज नदिकन उसले प्राप्त गर्न सक्दैन।
अंश पनि हामीले छाप लाएर दिन्छौँ नि, मरेपछि कि उसले मृत्यु दर्ता लिएर छाप लाएर लिन्छ?
छाप लाएर दिन्छौँ होइन, हो, छाप लाएर दिन्छौँ हो।
हो,
अब तपाईँले मन नपर्ने छोरालाई दिँदैनन्।
दिँदैन।
यस्तै हो ईश्वर पनि।
ए अधिकार चाहिँ छ, अधिकार चाहिँ दुइटैलाई छ, सबैको छ।
अधिकार छ, अधिकार सबैको छ, सबैको छ।
ए कस्तो गुह्य कुरा भयो।
शूद्रदेखि लिएर ब्राह्मणसम्मको अधिकार छ। ब्राह्मण भनेको के हो? वेद पढ्ने ब्राह्मण हो, हो।
हो हो
व्यवहारिक कर्म गर्ने वैश्य हो, हो।
हो, सही।
युद्ध आदि कर्म गर्ने क्षत्रिय हो, होइन? अनि सुगर सफा इत्यादि र तीन जात अरू ब्राह्मण क्षत्रिय वैश्यको चाहिँ सेवा गर्नु शूद्रको काम हो, होइन? होइन भन्छ नि शास्त्रले।
हो हो हो। भनेपछि वेदान्तको अपरोक्ष अनुभूति भन्नु र मुक्ति भन्नु एउटै हो?
एउटै हो, मोक्ष भन्नु एउटै हो। निर्वाण, निर्वाण मोक्ष
अपरोक्ष अनुभूति र एउटै हो। कस्तो हुन्छ त्यसमा चाहिँ?
एउटै हुन्छ। ब्रह्म लीन भइसकेपछि निर्वाण हुन्छ।
ए
अनि निर्वाण भएपछि फेरि त्यो पृथ्वीमा चाहिँ आउनु पर्दैन, ढलिँदैन।
त्यो शरीर छँदै हुन्छ
शरीर छँदै पनि जाइन्छ कोही कोही त।
होइन? मुक्ति चाहिँ शरीर छँदै हुने हो कि
शरीर छँदै जस्तै विदेह,
विदेह? ए
यो जनक महाराज विदेह भन्छन्।
हजुर,
वेदान्तको अनुभव गर्दा गर्दै सारा संसार चलाइदियो उसले, यस कारण उसको विदेह नाम हो।
चलेर। भनेपछि त्यो शरीरबाट कर्म भए पनि त्यो उसलाई होस नहुने हो कि?
उसलाई याद हुँदैन। कोही वेदान्तको अनुभूति गरिसकेको मान्छेले प्रवचन गरे पनि, काम गरे पनि, खाए पनि, हिँडे पनि त्यो ब्रह्ममै बसिरहेको हुन्छ, त्यसको केही ऊ छैन,
शरीरमा जस्तो घाउ खटिरा बिरामहरू हुँदाखेरि पनि हुँदैन है।
केही पनि उसलाई अनुभूति हुँदैन।
भनेपछि ऊ भित्रको त्यो परमात्मीय आनन्दमा एकत्व
तत्त्व त्यस्तो ब्रह्मानन्द भन्छ त्यसलाई।
ब्रह्मानन्द।
त्यो आनन्द त्यस्तो प्रकार हो।
ओहो।
यो गौतम बुद्ध एउटा एकचोटि घुमिरहेको अवस्था, तपस्या गरिरहेको अवस्थामा म सम्यक सम्बुद्ध हुन्छु भनेर तपस्या गरिरहेको अवस्थामा एकजना चाहिँ त्यस्तै दुष्ट मान्छे आएर उसलाई पानी माग्यो। अब मेडिटेसन बसिरहेको अवस्थामा उसले खोलेन। ए म जस्तो राजालाई तपाईँ चाहिँ अपमान गर्ने भने हात काटिदिए। हात काटेर दरबारमा गएपछि सबैको मलमूत्र बन्द। म सम्यक सम्बुद्ध हुन्छु, म कसैले केही गर्दिनँ भनेर तपस्या गरिरहेको त्यो राजाले थाहा थियो।
अनि यसो भएपछि अनि गएर चाहिँ त्यो बुद्धलाई भनेछ तपस्वीलाई, तपाईँलाई हामीलाई श्राप दियो भनेर। हे राजन, मैले श्राप दिएको छैन, म केही भनेको छैन मैले।
छैन।
यदि त्यो होइन भने हे हात मेरो देहमा आएर मिस्देऊ भन्दा पनि सुल्लो आएर च्याप्पै जस्ताको तस्तै बस्दियो रे भन्ने एउटा कथा हो।
ए यो त सत्य पनि होला नि, कथा मात्रै नभएर
अब यस्तो ब्रह्म अनुभूति गइसके पछाडि हामीले काटेको सुनेको कि जस्तै असिना आए पनि, जस्तै ऊ गरे दुःख आए पनि उसलाई दुःखले स्पर्श गर्दैन, यस्तो भनिन्छ क्यारे।
है।
अब
भनेपछि हामीले चाहिँ त्यो प्राप्तिको लागि भनेर नै आफूले मनबाट मैले त्यो प्राप्त गर्छु भनेर नै साधना गर्ने हो।
त्यो स्वतः प्राप्त हुने चिज हो। प्राप्त हुने भनेर चाहिँ आशा इच्छा होइन कि ईश्वरको भक्ति गर्दा गर्दा त्यो स्वतः प्राप्त हुने चिज हो। ईश्वरको सम्पत्ति हो यिनीहरू।
ए सम्पत्ति हो, ए आध्यात्मिक सम्पत्ति,
जसैको बाउको सम्पत्ति छोराको अधिकार हुन्छ, ईश्वरको सम्पत्ति पनि भक्तको अधिकारी हुन्छ।
तर उसको अधीनमा छैन।
छैन
मैले पाउँछु यही जन्ममा पाउँछु भनेर त्यो बल गरेर पाइँदैन।
पाउँछ भनेर पाइँदैन नि त नि। यसैले भनिन्छ नि कतै कतै हामी चाहिँ पुस्तक हेर्दाखेरि भनिन्छ नि, ईश्वर भनेको कस्तो हुन्छ, ईश्वरले जसले ल्याउ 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 भनेर कराउँछ त्यसले ईश्वरले त्यसलाई दिँदैन रे।
ए
चाहिँदैन चाहिँदैन भनेर जसले चाहिँ भक्ति गरिरहन्छ उसलाई दिइदिन्छ रे ईश्वरले, ला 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 भनेर।
ईश्वरले। ओहो,
ईश्वर त त्यस्तो पो हुँदो रहेछ त।
भनेपछि ईश्वर चाहिँ कसको अधीनमा हुनुहुन्छ?
ईश्वर ब्रह्मको अधीन त हो नि।
ब्रह्मको अधीन।
ब्रह्म त्यही ब्रह्म सत्तामा अवस्थित भएर अनि सृष्टि स्थिति प्रलयकर्ता बन्ने त हो। आखिरमा गएर अन्तिममा गएर ब्रह्मा विष्णु महेश्वर पनि ब्रह्मतत्त्वमा गएर समावेश हुन्छन्। महाप्रलय प्रलय ज्ञान प्रलयमा सबै जान्छन्।
सबै जान्छन् है।
त्यो कर्मको लागि मात्रै
ए जस्तो बुवा हजुरले यत्तिका वर्षदेखि मथ्नु पनि वेदान्तलाई, जुन पहिला
देखा परेको। त्यो वर्ष जति वर्ष भए पनि हुँदैन।
हुँदैन है,
ईश्वर खुसी नभएसम्म त चाहिँ जताकै फुराओस् पढोस्
खुसी भयो भने तुरुन्त हुने हो, झिलुक्क हुने हो।
तुरुन्तै हुनुहुन्छ। जुन अवस्थामा खुसी हुन्छ ऊ अवस्थामा भइहाल्छ।
ए पऱ्यो।
ईश्वर खुसी गर्नु पर्यो मुख्य।
भनेपछि प्रत्येक कर्ममा चाहिँ कर्ता भाव छोड्नु पर्यो
कर्ता भाव छ भने कर्ममा कर्ता भाव भएपछि सकाम कर्म भइहाल्यो।
भयो हो।
कर्ममा कर्ता भाव छोडिसकेपछि एन तेजति तत्तेज भनिन्छ नि।
एन त्यजति तत्त्व।
चुडाला र चाहिँ शिखरध्वजको कथामा आउँछ यो। चुडाला वेदान्तको ज्ञानी, ज्ञान मार्गमा रहेको रानी, शिखरध्वज योग मार्गमा रहेको। अब घर छोडेर चाहिँ तपस्या गर्न गए, म केही चाहिँदैन मलाई भनेर अनि चुडाला गएर चाहिँ कुम्भक ऋषिको रूप लिएर चाहिँ त्यसलाई भने तपाईँ के गरिरहेको महाराज भनेर, म तपस्या गरिरहेको, सबै मैले त्याग दिएँ, घर गृहस्थी स्वास्नी छोराछोरी त्याग दिएँ, तपाईँ त्यागी भएको छैन भनिदियो।
ओहो।
ए म त कमण्डल लिएर चाहिँ यज्ञशाला बनाएर बसिरहेको छु, त्यागी छैन भनेर भन्यो, किन भने होला भने। अनि कमण्डल पनि छोडिदियो, होम यज्ञशाला पनि छोडिदियो, अनि तपस्या गरेर आँखा चिम्लेर बसिरहेको। अनि फेरि कुम्भक ऋषिको रूपमा गएर चाहिँ चुडालाले सोध्यो, तपाईँ के गरिरहेको? म त्याग गरेँ, तपाईँले त्यागी छैन भनिदियो, मैले कमण्डल पनि त्याग दिएँ, सबै त्याग दिएँ, त्यागी भएको छैन तपाईँ भनिदियो, त्यही पनि
ओह आमा।
होइन र। अनि त्यागी भएको छैन, ए अझै त्यागी भएको छैन भन्यो भए भनेर आफ्नो लगाएको ड्रेस सबै त्याग दियो, आफ्नो आसन पनि त्याग दियो, बसिराखेको त्यसै। फेरि गयो, के गरिरहेको? मैले सबै त्याग दिएँ, त्यागी भएको छैन तपाईँ भनिदियो।
ओह
त्याग भनेको चिज एन तेजति तत्तेज, जसले तपाईँले त्याग गरेको दान दिएको हो त्यसलाई पनि
ए भुल्नु पर्यो
त्याग दिनु, त्यो भावना नरहनु,
त्याग, त्यसलाई पनि ए भावमा ए मैले गरेँ भन्ने।
गरेँ भन्ने भावना नरहेपछि अनि बल्ल त्यागी हुन्छ भनिदियो चुडालाले।
कस्तो दिव्य
होइन, त्यस्तो हुन्छ। यसमा ज्ञान मार्ग भन्ने चाहिँ यस्तो चिज हो, कठिनाइ छ हाम्रो जीवन। हामी स्टुडेन्ट हो, सबै विद्यार्थी हो।
विद्यार्थी हो।
आमाको गर्भदेखि लिएर मरणान्तसम्म हामीले पढिरहन्छ। त्यस्तो त कति पढेर आयो, कति के गरेर, कति प्रवचन गराएर, के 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 गरेर आइसक्यो हामीले, तैपनि प्राप्त छैन।
6 घन्टा हजुरले त त्यति मात्रै होइन, हजुरको त नित्य नित्य चिजकै स्मरणमा हुनुहुन्छ
म त अहिले चाहिँ मेरो कामै यही हो। म मन्दिरमा पूजाआजा गऱ्यो बिहान बेलुका, अनि दिउँसो बस्यो यहाँ घाम ताप्यो आनन्दले, कि पुस्तक हेऱ्यो कि ध्यानमा आनन्द लिन भयो। तर पुस्तक हेर्नुभन्दा अझ ध्यानमा लिन भएर बसिराख्नु आनन्द लाग्छ।
ध्यानमा, त्यसले अपरोक्ष अनुभूति हुन्छ।
अब अपरोक्षानुभूति आभास आउँछ, तर अपरोक्षानुभूति भएपछि म यहाँ बस्दै बस्दैन नि, माथि उडिहाल्छ नि।
कहाँ बस्नुहुन्छ? शरीर छुट्छ, अपरोक्ष अनुभूति
अब त्यसलाई चाहिँ अब त्यही अपरोक्षानुभूति भनेको एउटा चाहिँ आभास आएर चाहिँ अनुभव भइरहनु, आनन्द पनि आइरहन्छ, त्यसलाई अपरोक्षानुभूति भनेर बताइन्छ होला।
ए नित्य। हजुर।
तर मेरो विचारमा चाहिँ यो पनि अपरोक्षानुभूति हो। अपरोक्षानुभूति भएपछि हामी चाहिँ देह छोडेर गइहाल्छौँ नि,
ए रहँदैनौँ, किनभने देहमै हुँदैनौँ नि त होइन हामी।
ब्रह्मस्वरूप भइहाल्छ नि।
ए
नारायणको उपासना गरेपछि नारायणकै स्वरूप हुन्छ, उसैको लोकमा जान्छ, गोलोकमा।
तर उसको कामको लागि त कसै कसैलाई राख्छ पनि नि, किनभने उनीहरू उसको इच्छा हाम्रो बसमा छ।
त्यो उसको इच्छा हो नि। जस्तो तपाईँको इच्छालाई चाहिँ आफ्नो छोरालाई चाहिँ आफै साथमा राख्छ, त्यस्तै त हो, केही फरक छैन।
ए छैन है,
उसले जे पनि गर्न सक्छ, उसले पाएको शक्ति हो, ऊ जे पनि गर्न सक्छ।
सही हो। हजुर आफू एकदम आनन्दित हुनुहुन्छ?
म त कहिले आनन्दित हुन्छ, कहिले काहीँ अब त्यो रोगसोग लाग्यो भने अलिकति मन विचलित हुन्छ, किनभने एक्लै छु होइन, विचलित हुन्छ नि।
हुन्छ है मन विचलित, ज्ञानले काम गर्दैन? गर्दैन। ए
मैले भने ज्ञान भनेको चिज त अनुभवको रसको पावर हो भनेर।
ए भनेपछि त्यसले काम गरेन।
जबसम्म ईश्वर खुसी हुँदैन, ईश्वरको अनुभूति हुँदैन, तबसम्म त्यो काम बन्दैन।
ईश्वर किन खुसी नभएका? के चाहिँ? किनभने
अब गाह्रो छ, अब त्यही हो विषयको काम हो।
विषय के त्यत्रो त्यत्रो जस्तो मीराको खुसी हुनुभयो, जस्तो हाम्रो श्रीरामको दर्शन गर्न आउने हुनुहुन्छ नि हाम्रो सबरीको खुसी हुनुभयो,
उनीहरूको पनि पहिले पहिले तपस्या होला नि।
ए तपले गर्दा। ए
धुन्धुकारी पनि त 7 दिनमा त भागवत सुन्ने बित्तिकै तरेर गए दिव्य रूप लिएर भनेपछि उसको त्यही जन्मको मात्रै त हुँदैन होला नि, जन्म जन्मान्तरको उसको तपस्या होला नि।
हुँदैन है। ए तर मैले यसो हेर्दाखेरि हजुर त यत्तिको आनन्दमै हुनुहुन्छ जस्तो म आफूलाई चाहिँ लाग्छ, किनभने एक किसिमको एउटा सधैँ आउँदा पनि यही अवस्था देख्छु होइन। अनि हजुरले अब मैले आफूले चिन्न सकिनँ होला, त्यो मेरो मभित्रको कमजोरी छ, तर हजुर त एकदमै ब्रह्मनिष्ठमा एउटा मुक्त स्वरूपमै अवस्थित हुनुहुन्छ जस्तो लाग्छ मलाई।
खै अब मुक्त भनेर आफू चाहिँ अब हुँदा हुँदा अब यस्तो चाहिँ ज्ञान गुणका कुरा गर्दा गर्दा पनि ब्रह्मस्वरूपमा अवस्थित हुन सक्छ, तर अपरोक्षानुभूति हुन त गाह्रो हुन्छ नि।
हजुर। ए भनेपछि त्यो पनि हजुरको लालसा इच्छा त भित्र छैन नि, अपरोक्ष अनुभूति चाहियो भन्ने?
छैन, मेरो के पनि छैन, कसलाई के गर्नु छ र?
केही कर्म बाँकी छ जस्तो लाग्छ हजुरलाई? कर्म केही पुर्याउ
अब कहिलेकाहीँ यस्तो बिरामी सारामी भयो भने त्यस्तो फुट्छ मन, होइन भनेदेखि के छ र जिन्दगीमा भन्ने हुन्छ।
फुट्छ। ए
तर त्यही म कहीँ जाँदैन, म बाहिर पनि निस्कन इच्छा छैन।
भनेपछि हजुरको साधनाको यत्रो वर्षको साधनाको कति गुरु सन्त महात्मा भेट्नुभयो, कति अध्ययन गर्नुभयो भने सार चाहिँ के हो त?
सार त आफ्नो स्वरूपको अनुभव गर्ने त हो, अरू के छ र?
केले चाहिँ अब जस्तो साधनामा त लागि छ नि, विघ्न गर्ने केले रहेछ, बाधा दिने केले रहेछ?
बिना मनको नै हो, चाहना, इच्छा, चाहना, त्यसले नै विघ्न गर्छ।
मनले। ए इच्छा चाहना, ए त्यसले नै विघ्न।
चाहेको छैन भने मन निश्चिन्त हुन्छ, चाहनाले मन सङ्कल्प विकल्प उठाइदिन्छ।
हजुर। भनेपछि के गरी साध्ने त, के प्रक्रिया गर्दाखेरि चाहिँ अझै सरल होला?
अब गुरुहरूले बताउँछ नि, किताबले पनि बताउँछ, तिमी निश्चिन्त भएर बस, अभ्यास गर, पढ, स्वाध्याय गर, मनन चिन्तन गर, निधिध्यासन गर, अनि गर्दा गर्दा तपाईँ त्यो स्थितिमा पुग्छ भनेर। अब त्यो स्थितिको चाहिँ व्यवहार त बताउन सकिँदैन।
सकिँदैन, प्रत्येकको छुट्टा छुट्टै हुन्छ।
त्यसैले भनिन्छ नि, सरस्वतीले पनि ब्रह्मको ज्ञान अनुभूति हुँदैन भनेर, ज्ञान हुँदैन भनेर बताइन्छ नि, त्यो त्यस्तै हो।
सरस्वतीलाई पनि हुँदैन। हो। भनेपछि मलाई त कति प्रश्न सोध्नु जस्तो लाग्थ्यो, हजुरले गुह्य गुह्य कुरा बताइदिनु भयो होइन, किनभने टु the point भन्छ नि, त्यसमै ट्याक्क ट्याक्क हानिदिनु भयो होइन। हामीले भनेपछि त हामीले त धेरै गर्नुपर्ने रहेछ है बुवा, धेरै नै जानुपर्ने रहेछ, धेरै मिहिनेत गर्नुपर्ने।
धेरै गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ।
सानोतिनो अभ्यासले हामीलाई घर पनि चाहिएको छ, सबै मिठो पनि खानु परेको छ, अनि सबै चिज चाहिएको छ, अनि फेरि यता ब्रह्म पनि चाहिएको छ।
अनि चाहिएको छ, सबै चाहिएको छ।
भनेपछि त
अब ब्रह्म भनेर चाहिएर आउँदै प्राप्त हुने चिज होइन त्यो।
होइन है। ए
अब पैसा चाहिँ अब चाहिँ पसल थापेपछि प्राप्त हुन्छ होइन।
ओहो,
त्यो पनि आफ्नो भाग्य अनुसारको, प्रारब्ध अनुसारको हुन्छन्। कोही पसल थापेर बिग्रिएको पनि हुन्छ, कोही सप्रिएको पनि हुन्छ।
कोही सप्रेको पनि छन्। भनेपछि पुरुषार्थले पनि त काम गरेनछ नि त, पुरुषार्थ गर्ने धेरै छन् नि
काम गर्छ किन त्यो साधना एउटा साधना माध्यम हो नि, माध्यम हो त्यो, त्यो काम नगर्ने होइन।
पुरुषार्थ। भनेपछि प्रारब्ध बलिवान हो कि पुरुषार्थ बलिवान?
जस्तो झ्याता ज्ञान दियो, ज्ञाता ज्ञान गयो भन्छन्, ज्ञेय नभइकन ज्ञान हुँदैन, ज्ञान नभइकन ज्ञाता बन्दैन।
बन्दैन हो।
त्यस्तै त हो।
भनेपछि कुन बलवान, प्रारब्ध बलवान कि पुरुषार्थ बलवान?
बलवान भनेको मनलाई निरोध गर्नु बलवान हो।
मनलाई निरोध गर्नु
आफू बलवान हुनलाई इच्छा आकाङ्क्षा गर्नु भएन, काम क्रोध लोभ मोह मद मात्सर्यता चाहिँ निकाल्नु भएन, त्यसलाई निरसन गर्नु पर्यो, त्यसलाई दबाउनु पर्यो होइन,
भएन। भनेपछि अन्तिम साससम्म गरिरहनु पर्ने रहेछ होइन?
गर्नुपर्छ, गरिरहनु पर्छ, त्यसलाई त छोड्नै हुँदैन।
ए मैले पुग्यो, पायो, भयो, अब म त गुरु भएँ, अब मलाई त मठाधीश भएँ, पीठाधीश भयो भनेर त्यसबाट मुक्त हुन अवस्था छैन।
हुँदैन हुँदैन। त्यस्तो पीठाधीश, त्यस्तो वेदान्त, त्यस्तो ज्ञानीहरू कति नरकमा परिरहेका छन्,
ए ज्ञानीहरू पनि ओहो, के को कारणले?
त्यस्तो पनि हुन्छन्। एउटा राजा चाहिँ तपस्या गर्यो, ब्रह्मज्ञानी राजा, उसले दान दक्षिणा केही पनि दिएन होइन, तर तपस्या चाहिँ गरिराख्यो। ब्रह्मलोकबाट मान्छे आयो लिन, उसलाई देवता आयो लगे। ब्रह्मलोकमा पनि उसलाई भोग जग्गा भोग लाग्यो, अरू कसैलाई भोग लाग्दैन थियो, उसलाई भोग लाग्यो।
ओ
अनि ब्रह्माजीसँग के हो मेरो चाहिँ यस्तो ब्रह्मलोकमा पनि आएर पनि मलाई भोग लाग्यो भनेर भन्दाखेरि, ए तिमी गएर चाहिँ आफू त्यागेको देहमा गएर आफ्नै लास खानु, किनकि तिमीले कुनै अन्न आदि कुनै पनि दान दक्षिणाहरू दिएको थिएन, तपस्या छ, ज्ञानी हो, वेदान्तको ज्ञानी पनि हो, तर दान दक्षिणा नदिएको हुनाले तिमी गएर चाहिँ तिम्रो आफ्नै चाहिँ आश्रममा गएर तिम्रो लास त्यहाँ छँदैछ जस्ताको तस्तै, त्यही मासु खाऊ भनेर चाहिँ ब्रह्माजीले भनिदियो।
थिएन है। तर ओहो
अनि उसले आएर चाहिँ आश्रममा आएर चाहिँ मासु काटेर मासु खान्थ्यो, तृप्त हुन्छ। अनि जाँदाखेरि त्यो जस्ताको तस्तै भइरहन्छ लास, कुनै घाउसाउ मासु नघट्ने त्यस्तो किसिमको भइराख्यो। अनि एक दिन चाहिँ आएर चाहिँ त्यहाँ एउटा अगस्त्य मुनि आएर चाहिँ सोच्दाखेरि, अगस्त्य मुनि हो कि दुर्वास, अगस्त्य मुनि नै हुनुपर्छ, त्यो आएर सोच्दा त्यो त्यहाँ पुग्यो, त्यहाँ कोही पनि छैन, एकदम आश्रम राम्रो, चराचुरुङ्गीहरू चिरचिर गर्ने, एकदम आश्रम एकदम शोभायमान भएको आश्रम। तर एउटा लास रहेछ, पोखरीको एउटा नजिकै एउटा लास रहेछ। अनि भनेर ऊ विचार गर्दा गर्दा माथिबाट चाहिँ विमान चढेर आयो, त्यो लासलाई काटेर मासु खायो, खाएर फेरि गयो। अनि चाहिँ उसलाई चाहिँ शङ्का लाग्यो, यो क्या हो, यो दिव्य देवता हो, तर मान्छेको लास खायो म भनेर। अनि दोस्रोपल्ट आउँदाखेरि चाहिँ सोध्यो उसले, अगस्त्य मुनिले सोध्यो, यो तिमी के गरेको, यो तिमी चाहिँ तिम्रो दिव्य रूप छन्, देवताको रूप छन्, विमान चढेर आएको छ, तर लास खायो नि तिमीले, मान्छेको नरभक्ष्य भयो नि भनेर भने, होइन महाराज, म पहिले यो मेरो आश्रम हो, म चाहिँ देह त्याग गरेर गएँ, यो मेरै लास हो।
ओहो
अनि ब्रह्माजीले को आज्ञाअनुसार अब तिमी चाहिँ केही दान दक्षिणा नदिएको हुनाले, तिमी चाहिँ ब्रह्मको अहमभाव लिएको हुनाले तिम्रो चाहिँ भोग जगेको हो, तिम्रै लास खानु अहिले त्यो पुण्य तिमीमा छैन होइन, तिमीले लास खानु भन्ने भनेको म खाएँ, त्यो मैले खाने बित्तिकै फेरि त्यो मेरो शरीर चाहिँ मासु भर्छ, फेरि भर्थ्यो, भर्छ।
ओहो
यसकारण म यो गरेको हो। हे महात्मा अगस्त्य मुनि, मेरो चाहिँ यो चाहिँ मैले लगाएको जो दिव्य आभूषण हो, तपाईँलाई दान दिन्छु भनेर दिइसकेपछि लास पनि गायब भयो अरे, अनि आनन्द भयो, भोक पनि लागेन अरे भन्ने त्यो एउटा रामायणमा कथा हुन्छ क्या।
ए होइन, भनेपछि त
यसकारण ब्रह्मज्ञानीको अहमभाव नलिने,
नलिने, ए अहम लिनु भएन भनेपछि अहम ब्रह्मास्मि पनि त यो त घातक रहेछ नि त।
अहमभाव नलिने। त्यसैले त जथाभावी मान्छेले भन्नु हुँदैन भन्ने कुरा चाहिँ लेखिएको छ नि, त्यही होला भनेर।
ए हो हो,
त्यसकारण जो नियम हो भगवान्ले दिएको यज्ञ आदि त्यो पनि पालन गर्ने, ब्रह्मको अभ्यास पनि गर्ने, गर्दा गर्दा भगवान् खुसी हुन्छ र प्राप्त भइहाल्छ।
हजुरको गुरुदेवले दिनुभएको ज्ञान यही हो।
यही त हो नि। अनि किन वेदान्त डाक्टर श्री चन्द्रको ज्ञान नै यही हो नि वेदान्त।
उहाँ पनि मुक्त हो है उहाँ गुरुदेव?
उहाँ पनि त बिरामी भएर जानुभयो, यस्तै त हो। अब त्यत्रो संस्था बनाएको कमसेकम 75 जिल्लामा 60वटा संस्था त उनीहरूकै आफ्नै छ हो, अहिले पनि चलिरहेको छ अद्वैत विश्वविद्यालय हो।
ए छ छ, हो हो
त्यत्रो मान्छे चाहिँ अब चाहिँ बिरामी भएर हस्पिटलमा बसेर चाहिँ गए।
जानुभयो। त्यो त अब हाम्रो रमण महर्षि पनि क्यान्सर
अब यही साई बाबा पनि बिरामी भएर मरे होइन।
जानुभयो। हो हो,
त्यो ज्ञान भनेको चाहिँ त्यो खास एउटा माध्यम मात्रै हो लिएको।
रामकृष्ण परमहंसदेव पनि क्यान्सर भएर जानुभयो। हो हो हो, भनेपछि छोड्दैन है।
त्यही त हो। प्रकृतिले त छोड्दैन नि,
ए
प्रकृतिले आफ्नै धर्म आफूले गरिहाल्छ नि।
गरिहाल्छ।
त्यस कारण त्यो त्यस्तै हो।
हजुरसँग नित्य आनन्दको अनुभूति भयो, किनभने यहाँ हजुरहरूको फेरि यहाँ कार्यक्रम हुँदै रहेछ होइन।
अहिले हुन लागेको
अब मसँग त सामान्य अहिले म त्यहाँ आएको थिएँ, आज अस्ति आउँदाखेरि हजुरसँग एउटा गर्छु भनेको थिएँ। पहिला हाम्रो दिव्यपुरी भन्ने च्यानल ह्याक भएको थियो, तर भगवान्को इच्छाले हिजो मात्रै फर्कियो, च्यानल फर्किएछ, पुरानो भिडियोहरू सबै आएको छ, दिव्यपुरी हेर्न सक्नुहुन्छ दर्शकहरूले।
ए
अहिले दिव्यपुरी 1 भनेर पनि हामीले चलाइरहेका छौँ, किनभने यो परमात्माकै इच्छा हो, उहाँकै सबै यो गर्ने गराउने उहाँ नै हो।
उसैको इच्छा, उसको इच्छा एउटा पत्ता पनि चल्दैन, सबै उसैको इच्छाले नै।
चल्दैन। कति वर्ष हुनुभयो अहिले हजुर?
म अहिले जन्ममिति अनुसार 72, तर नागरिकतामा मेरो अहिले 70 पुगिरहेको छ।
72। अब नाइट त भन्दा पनि जन्ममितिको कुरा गर्नु पऱ्यो।
जन्म
72 वर्षमा अब वेदान्त सबै भक्ति ज्ञान सबै बुझेर यतिको यो स्वयम्भूको गीता मन्दिरमा बसिरहनु भएको छ। उहाँ गुरुसँग हजुरहरूलाई पनि केही सत्सङ्ग गर्न आफ्नो एउटा इच्छा पिपासु केही प्यास छ भने मात्रै होइन, अब उहाँ आफ्नो एउटा नित्य उसमा बसिरहनु भएको छ।
म त्यति विद्वान होइन।
यो हजुरको महानता हो।
कस्तो कस्तो विद्वानहरू छन् मान्छेहरू, हरिदास कस्तो विद्वान छन्, त्यस्तो म होइन, एउटा साधारण हो। यो यहाँ तपस्या गरेर यहाँ पूजाआजा गरेर बसिरहेको मान्छे हो।
पछाडिको मन्दिर के को हो हामीले देखेको?
कृष्ण भगवान्
कृष्ण भगवानको। कहिले स्थापित?
यो 28 सालमा
28 सालमा। ए कसले स्थापना गर्नुभयो?
ईश्वरानन्द स्वामी हो, ईश्वरानन्द स्वामीले नै गर्नु,
उहाँ गुरुले। श्रीमद् परमहंस श्री परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ श्री 1008 स्वामी ईश्वरानन्द गिरिजी महाराज महामण्डलेश्वर संस्थापक गीता अध्ययन मण्डल गीता मन्दिर सरस्वती अखडा स्वयम्भू।
ईश्वरानन्द गिरी महाराज।
हस्, दिव्यपुरीको यो आजको साक्षात्कार निकै दिव्य अनुभूति भयो। अन्त्यमा दिव्यपुरी टिभीलाई के भनिदिन चाहनुहुन्छ?
ओम नमः। ठिकै छ, राम्रै छ, आफ्नो प्रचार प्रसार जो कर्तव्य हो त्यो गरिराख्ने, गर्दा गर्दा फेरि चाहिँ आइहाल्छ, उहाँले बाटो देखाइदिइहाल्नुहुन्छ।
हजुर, उहाँले बाटो देखाइदिनुहुन्छ। हस्, जय होस्।
ओम नमो नारायणाय।
ओम नमो नमो नारायण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।